नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे गृहमन्त्री सुदन गुरुङलाई ठूलो सफलता, जताततै छायो खुसियाली। श्रीमतीलाई फलामको रडले घोचेर तीन तलाबाट हामफाले श्रीमान उपचारकै क्रममा मृत्यु। प्युठानमा भिरबाट लडेर एकजनाको मृत्यु, करेन्ट लागेर गम्भीर घाइते युवा। निर्मला पन्तको हत्याराबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। रवि लामिछाने र बालेन शाहले एकाएक गर्नुभयो देशभर भर्खरै यस्तो घोषणा। 2 महिनाका मन्त्री परिषद बैठकका निर्णय एकै पटक सार्वजनिक। प्रय धामी आत्महत्या प्रकरण न्याय माग्दै दार्चुला अदालत घेराउ। जीबी राई पक्राउबारे पनि आयो भर्खरै ठुलो खबर। जीबी राई कहाँ छन् यसबारे सब जानकारी। घुससहित पक्राउ परेका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विरुद्ध मुद्दा दायर। र ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा बाबु छोरीको मृत्यु, महिला गम्भीर घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको बिर्ता मोडमा शुक्रबार बिहान एक वृद्ध दम्पति बीच भएको घरायसी विवादले दुखद मोड लिएको छ। विवादको क्रममा 72 वर्षीय एक पुरुषले आफ्नै श्रीमतीलाई फलामको रडले आक्रमण गरी घाइते बनाएका छन् भने त्यस लगत्तै आफ्नै घरको तेर्सो तलाबाट हाम फाल्दा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको छ। घटनामा घाइते भएकी श्रीमती भने अस्पतालमा उपचाररत छिन्। उनको अवस्था स्थिर रहेको छ। बिर्तामोड नगरपालिका 5 अन्नपूर्ण चोकका 72 वर्षीय घिरेन राजवंशी र उनकी 65 वर्षीय श्रीमती गङ्गा मुनि राजवंशी बीच बिहान करिब 5:30 बजे घरायसी विषयलाई लिएर विवाद भएको थियो। प्रहरीका अनुसार विवाद चर्किएपछि घिरेन राजवंशीले फलामको रड प्रयोग गरी श्रीमती गङ्गा मुनिको पेटमा प्रहार गरेका थिए। आक्रमणबाट घाइते भएकी गङ्गा मुनिलाई तत्काल उपचारको लागि बिर्ता सिटी अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनको पेटमा चोट लागेको भए पनि अवस्था मध्यम रहेको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको र चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको जनाइएको छ। श्रीमतीमाथि आक्रमण गरे लगत्तै घिरेनले आफ्नै घरको तेर्सो तलाबाट हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनका हात खुट्टा र टाउकोमा गम्भीर चोट लागेको थियो। उनलाई पनि तत्काल उद्धार गरी बिर्ता सिटी अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा बिहान करिब 6:45 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनापछि प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनास्थलको मुचुल्का तयार गरी आवश्यक प्रमाण सङ्कलन गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको कारण, विवादको पृष्ठभूमि तथा अन्य पक्षबाट थप अनुसन्धान अघि बढाएको छ। श्रीमान श्रीमती बीच भएको हिंसात्मक घटनाले स्थानीय क्षेत्रलाई दुखी बनाएको छ। बिहानै भएको उक्त घटनामा एकजनाको ज्यान गएको छ भने अर्को एकजना महिला अस्पतालमा उपचाररत छिन्। प्रहरीले घटना सम्बन्धी सबै पक्षको अनुसन्धान जारी रहेको पनि बताएको छ। त्यस्तै दर्शकबिन, झापामा झापाको कन्काईमा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा बाबु छोरीको मृत्यु भएको छ भने एकजना महिला गम्भीर घाइते भएकी छन्। आज दिउँसो करिब 12 बजे कन्काई नगरपालिका 5 तुलसीबारी स्थित भित्री सडक खण्डमा सोरुङबाट झापा बजारतर्फ जाँदै गरेको मे 4 प 585 नम्बरको मोटरसाइकल र खेत जोतेर सडकमा निस्किँदै गरेको मे 1 त 7404 नम्बरको ट्र्याक्टर ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी मोटरसाइकल चालक झापा गाउँपालिका 3 निवासी 20 वर्षीय समीर अली, उनकी 5 वर्षीय छोरी हाजिरा खातुन तथा पछाडि सवार उनकी आमा 45 वर्षीय नरेशा देवी घाइते भएका थिए। उनीहरूलाई उपचारको लागि कन्काई अस्पताल सुरुङ्गा लगिएकोमा चिकित्सकहरूले चालक अली र छोरी हाजिरालाई मृत घोषणा गरेका हुन्। गम्भीर घाइते नरेशादेवीलाई थप उपचारको लागि बिर्तामोड स्थित बीएनसी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले दुर्घटनामा संलग्न ट्र्याक्टर चालक कन्काई नगरपालिका 5 निवासी 46 वर्षीय चक्रबहादुर तामाङलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकवृन्द, दुई छुट्टा छुट्टै घटनामा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। नौबनी गाउँपालिका 6 लुङलेकका 51 वर्षीय मदबहादुर केसीको भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। गुल्मीबाट घर फर्कँदै गर्दा लुङटे स्थित गोरेटो बाटोबाट 150 मिटर तल घोप्टे भिरमा लडेर उनको ज्यान गएको हो। त्यस्तै एरावती गाउँपालिका 4 कोइरनमा करेन्ट लागेर एकजना युवा घाइते भएका छन्। रैनादेवी छरा पाल्पाका 18 वर्षीय सुदन राणा घाइते भएका हुन्। ट्रकको छतमा रसी खोल्ने क्रममा विद्युतको तार छुँदा घाइते भएका हुन्। भिरबाट गम्भीर अवस्थामा घाइते भएका उनको निमतारा पोलिक्लिनिकमा उपचारपछि थप उपचारको लागि पाल्पा रिफर गरिएको छ। त्यस्तै दर्शकवृन्द, सम्पाल माध्यमिक विद्यालय सुनसेराका प्रधानाध्यापक बलदेव धामीको आत्महत्या प्रकरणलाई लिएर दार्चुला सदरमुकाम खलङ्गा आन्दोलित बनेको छ। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दै पीडित पक्ष तथा स्थानीय सर्वसाधारण विगत 3 दिनदेखि निरन्तर धरनामा बसेका छन्। गत जेठ 4 गते सामाजिक सञ्जाल फेसबुकमा एक सुसाइड नोट सार्वजनिक गर्दै प्रधानाध्यापक धामीले आत्महत्या गरेका थिए। उक्त आत्मघाती कदम पछाडिका दोषीलाई कानुनी दायरामा ल्याउन माग गर्दै आन्दोलन सुरु भएको हो। पीडित पक्षले घटनामा संलग्न दोषीहरूलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन, धरोटीमा रिहा नगर्न तथा निष्पक्ष र प्रभावकारी न्याय सुनिश्चित गर्नुपर्ने माग राख्दै आन्दोलनलाई सशक्त बनाएका छन्। आन्दोलनकै क्रममा आज सयौंको सङ्ख्यामा उपस्थित सर्वसाधारणले जिल्ला अदालत दार्चुला घेराउ गरेका छन्। आन्दोलनकारीहरूले घटनाको गम्भीरतापूर्वक र निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न सम्बन्धित निकाय र प्रशासनसँग जोरदार माग गरेका छन्। दोषीलाई कारबाही नभएसम्म आन्दोलन जारी रहने चेतावनी समेत दिएको पीडित पक्षले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले 2 महिनाभित्र बसेका मन्त्री परिषदका 15 बैठकका निर्णयहरू एकैपटक सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले 2 महिनाभित्र मन्त्री परिषद बैठकले गरेका निर्णयहरू एकैपटक सार्वजनिक गरेका हुन्। वैशाखमा बसेका 9 र जेठका 6वटा बैठकको निर्णय आज सार्वजनिक गरिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।